तल्लो बाबा उन्ने जो त छोरो त्यहाँ बुद्धि बल्यो बोजू त्यहाँबाट 15-16 लाख नलैजान तल हालिदिए भइजाने त।
नि घरलाई खडा हाले।
बड्डे लाटो भयो नौदो जाने भने नजाउने के बिर्सिया त मेरो त रोड नैदो पछाडि भाडा भाडामा बस्छ रोड लाइन लागेको छ।
घर
कुर्मा खान बाँसकाँडा गाडी जान्छन् मेरा कन्डक्टर रात दिनै। अब यहाँ हिँड्नु त हामी निना नै पाउन नि।
गाडी
अँ अरे कुर्मा खान तल्लो तल उदो जानु
घरै
अरू केही टन्ना थिएन बोजू। अब त्यो तमीलाई के गर्ने आमा
आमालाई मरिन्जेल के गर्छ?
दुःख केही छैन
थिएन आजु भन्नु आयो सबै मरिन्छ आमा
आमा छैन लाने
छैन मेरो आमालाई बाँचिरहेपछि
मेरी आमा मरिगयो।
ओहो
म त आमा मरे भने अल्ला खाने हुन्थ्यो, एकाउँ बैठी
लाउँछ।
उसले मर्दिनन् पिट्दैन के मेरी मरे ता बहिनी चाहिँ आमा रुन लागिन्। मैले के भने साटा दाजु मै लैजा भन्नु नरुनु भने रहेछ नि तैँले ठिकै भली भने अहिले त के नभने ठिकै।
लाग्दो रहेछ
भागो
बेला गयो भने भेटिकन आयो भने त सबै बसेर
म आयु त मुसुराउने त गइ हुँ म बेटा आमा ढाँक गइछिन् भाउला आमा पुइजु आइछन्
सबै गएर एकन दिन नबसिकन आइनु
भोलि पछि आया बा त्यो बैलर खाइदिए त्यो घर घर बस्छिन्। त्यही भर बिठा त भोलि मर्ने त छिटै मेरी आमा चाहिँ अर्को बुढो भने केही काम त भएकै भएन।
भएन। अहिले मर्दैन भन्नु पनि त हामी मर्दैन भने हामीले सोचेको नै त मरु गएको पाइने।
भए त दिउँसो तिमीलाई केराकेटी परी मेरा घर बेटा त्यो भतेवारीको नागरिकता बनाउन जाने अरे मल छैन। बा त्यहाँ गएर जेठाबारीको छोरो कान्दाबारीको छोरी गएर म त झ्यास दिउँसो भइगएछ र आएको बोजू। तैँले कहाँबाट आयो? मेरी आमा चाहिँ बिमारी छन् कि भने नानी बजू बिमारी केही छैन, मेरो बाउ नागरिकता बनाउने हुन्, हामी बोजूका बुवा नागरिकता लिन आयौँ भने सकालमा त भोगा पुटिकन आएको आमा मरिकन थियो भने बाबु त्यो कसो माने
कस्तो
ल बाजे मुनि गए पुइजूले फाँको बनाइछु कि भने अरे उता पुइजूले फाँको बनायो नि दिन्छु भने अरे पुइजू कहिले आउने त बा भने अरे अब पुइजू ऐठिन पछि आउने नि क्या हाम्रो ऐठी मान्न होइन भने त मान्छे के जाने भने अब बा अहिले कहाँ आउने हो ज्वाइँ ती ज्वाइँ डाकिन् के ना मेरा गुम्बिरे बुवा बोम्बै चाहिँ बोम्बै चाहिँ बापा ज्वाइँका सैना देखेँ के नाटा बिमारी छन् अरे भने आमा हिँड्नु बिमारी त झन् घर लगाइदिए पहिले नाना बुढी बाउ त अब कमजोरै देखियो।
त्यही त फेरि घर नाना
केही बेलदारी लाउनु केही लाउनु छोरी हुन्थ्यो बुहारी हुन्थी नौरा हुन्थ्यो केही लाउनु तर बासा घर लगायो हो केही खोजे नै बोजू पैसो त गाडी गाडी पत्थर गाडी ल्याउन परि खोलीमा रातदार गाडी ल्याउन ढुङ्गा गाडी ल्याउन चाहिने त पैसा तिम्रो कता पछिबाट त तल ज्वाइँकी डाकेल भने गुम्बिरिया बुवा शुक्रबार घर पुगे यहाँ डाँडा आए। कता त्यो एक किलो मिठाई फाली गए अरे के त्यो जिरो भन्ना जसो त्यो साबुन कर्क्यो भने भाउको दोकानदेखि फाली गए अरे आमा सन्ची छन् भने अरे त्यहाँ जाने क्या त भने त्यो किन जाने त भने मसिलो कि सरस जुन मेरा घर गएको थियो त्यो कति माया होला यहाँ त बिना बसी गएपछि मेरा घर नगए पनि हामी आइजाने। पत्थर दरबार आएको कान्ठबाट डाँडाबाट बिना जया देखेँ बस भनेर आइगएँ भने अब माया पनि मान्ने ल आमा बिमारी छन् कि भने नाइ भने झन् तर आइ त सोमबार रात त आमा मरिकन
हामी कसैले बिरामी भन्ने हामीले सुनेकै छैन क्या, चिनेकै छैन।
बिताइ नै तर भाग्यले त भाग्यले पनि हामी झिरो क्यारे।
त भागी ल्याउनु हो त किन हुनु पऱ्यो अब त्यो मर्ने मर्ने दुःख त लाग्छ अब सुन्दै गर्छ। मेरा घर बसे आउने मान्छे
कता माइजू गोडो निकै भाग्या बुढानी निकै भाग्या
निकै लगाएको हड्डी चर्किया छ अरे कति जाने अब त नअट्टो पनि त बाहिर आएको
कति महिनासम्म आउनु पर्ने
6 हप्तासम्म।
यति भर मात्रै हो तेरा यति मात्रै
छोरा घर राखे।
ल हेर आइजाने के तैँले मेरो ज्वाइँ
मैले खाए नै भने त प्रायः त गएछु मैले
रतन भण्डारी भने
पोखराको गएछु।
कोही गएन को जाने त्यो त्यही आएको पर।
यी मिनी मान्ट भित्र न ठाउँबाट बस।
त्यो छोरो सिधा हो नाचेको
रुपियाँ आठ मेरो छोरो भने चाहिँ अब आज लाग्यो त।
तर रुपियाँ जुन
किन्न कटाइदिने
त्यो ऋण गाडी लेख्छ बाबुले त के दुःख बुहारी गइन त बुहारी त त्यतिको बाटो लगाइछ। एसएलसी दिलाए त्यहीकन माथि ब्यानर पहिले एसएलसी दिलाए, अब एसएलसी दिलाए बा पढ अब लेख्छ पढ्छ त्यो दिएन भने मानेन त जमाना नन्न घर समार ल्याए। बुहारी ल्याएपछि त्यो त बुहारी ल्याएपछि लेख्छ रे पढ्ने रे कहाँ पढे मेरी बुहारी के अरे बुहारी त मुखै भन्नु धमाली बोलो भन्नुहुन्छ। कैकी त्यसै गरे सपना कैकी हुने पनि छैन।
भाग्य
बुहारी त मरन त्यसरी हालको पालको के लायो नि बुहारी मुन्टामा टिक्की लाउने भनेर आफू काहीँ राम्रो राम्रो टिक्की लाउने अरू कोही पनि फाले त्यो हाल लाउने भोलि फालिदिने भोलि लाउने पछि फालिदिने त्यो लुकायो कम्ती सासु।